सो गाइस, आज चाहिँ यस्तो ब्याड डे रहेछ होइन। सो नरेन्द्र दाईको चाहिँ आज एकदम नराम्रो गरी उता एक्सिडेन्ट भएको थियो। एउटा कारले चाहिँ हानिदिनु भएको थियो, साइकलमा आउँदै थियो दाइ र म चाहिँ। दाइको कस्तो हातमा चोट लागेको छ कि। हेलो गाइस, welcome छ सबैजनालाई आजको फेरि मेरो नयाँ भ्लगमा। सो गाइस, हामी चाहिँ खाजा खानालाई अहिले कोठा आइसकेका छौँ। अहिले चाहिँ रेस्ट टाइम हो। सो हामी चाहिँ साइकलमा कुदेर आएका छौँ। सो गाइस, यो चाहिँ हाम्रो खाजा हेर्नुहोस्, चाउचाउ बनाउँदैछौँ हामी। हाम्रो यो खाजा यो चाहिँ। सो हाम्रो रेस्ट टाइम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी जान लाग्यो, फर्किन लाग्यो। सो दाइ चाहिँ यहाँ पुरै रेडी भएर होइन, कुदाउनलाई रेडी भएर बसिरहेछ। अब म चाहिँ दाइको पछाडि पछाडि दौडिने हो। अब दाइलाई भेट्न त सक्दिनँ, अब दाइ भनेको दाइ हो, भाइ भनेको भाइ हो होइन। तर पनि कोसिस गर्दैछु दाइलाई भेटाउने, सकि नसकी भए पनि होइन दाइ। अब दाइको पछाडि पछाडि दौडिँदै यता 2-4 वर्ष यसरी नै बित्ने छु। सो गाइस, अब चाहिँ म रङ साइड हिँड्नुपर्छ यता चाहिँ। सो अहिले चाहिँ क्यामेरा बन्द गरिदिन्छु। सो गाइस, आज चाहिँ यस्तो ब्याड डे रहेछ होइन। आजको दिन चाहिँ यस्तो ब्याड रहेछ। मलाई चाहिँ भित्र एक्लै थुनेर राख्दैछ कि यहाँ काम गर्ने ठाउँमा। अब म त उता छेउमा बसिरहेको अलग्ग, अनि बसिरहेको त टाइम नै नभइकन गइसकेछ कि सबैजना। अनि म त टाइम हेरिरहेको, अनि सुनसान छ, केही छैन। अनि म त यसो बाहिर हेरेको त सबै बन्द छ। अनि म त उता साथीलाई फोन गरेर भनेको, भर्खर खोल्न आयो एउटा अङ्कलले। सो मलाई चाहिँ भित्र थुनेर राख्दैछ। सो अनि अघि चाहिँ बबाल एक्सिडेन्ट भएको थियो हाम्रो दाइको चाहिँ उता। आज चाहिँ यस्तै रहेछ, एकदम ब्याड डे रहेछ, नराम्रो दिन रहेछ आज चाहिँ। सो नरेन्द्र दाइको चाहिँ आज एकदम नराम्रो गरी उता एक्सिडेन्ट भएको थियो। एउटा कारले चाहिँ हानिदिनु भएको थियो, साइकलमा आउँदै थियो दाइ र म चाहिँ। अनि एउटा कारले जानी जानी हानिदिन आएको कि, अब के भन्ने होइन। सो हामी पनि बिस्तारै आएको थियौँ, ऊ पनि एउटा साइडबाट, राइट साइडबाट बिस्तारै आइरहेको थियो। अनि हामी निस्किने बित्तिकै हुत्त भागिदियो कि, अनि मस्तले हानिदियो दाइलाई त। अनि दाइ त आज काममा नि आउनु भएन, रेस्ट टाइम सकेर फर्किँदाखेरि हो। त्यही भएर दाइ चाहिँ काममा नि फर्किनु भएन, उतै रुममा बसिरहनु भएको छ। फेरि मलाई पनि यता थुन्दैछ पछि अहिले आएर। कस्तो सबैजना गइसकेछ कि आज चाहिँ टाइम नै नभइकन। खासमा चाहिँ 5:30 बजे छुट्टी हुन्थ्यो, तर आज चाहिँ 5:30 बजे नभइकन गइसकेछ सबैजना। सो यता चाहिँ हाम्रो 2 बजीदेखि चाहिँ यता फेरि बजार लाग्छ, बजार सबै यहाँ बेच्नलाई मान्छेहरू खानेकुराहरू बेच्छ, खाजाहरू। यस्तो यता चाहिँ कपडा बेच्छ बिहान, यता चाहिँ बेलुका खाजाहरू बेच्छ। मेरो साइकलमा नि हावा सकेछ फेरि। सो हेर्नु न, यस्तो कस्तो दामी देखेको। हामी चाहिँ यस्तो साइड साइडमा हिँड्नुपर्छ, यो सेतो लाइन भएको भन्दा माथि हिँड्छौँ। सो गाइस, अहिले चाहिँ म छुट्टी भएर घर फर्किँदैछु। सो घर पुगेपछि फेरि दाइलाई देखाउने छु आज दाइको कस्तो हातमा चोट लागेको छ कि अनि कस्तो भयो भनेर दाइलाई देखाउने छु, तपाईँहरूलाई देखाउने छु दाइको चोट कति ठुलो परेछ भनेर। सो दाइको चाहिँ साइकल पनि पुरै बिग्रेको छ गाइस। सो घर पुगेपछि देखाउने छु। आजको दिन चाहिँ एकदम ब्याड डे रहेछ होइन, एकदम नराम्रो घटना घट्यो आज चाहिँ। आज दिनमा चाहिँ दाइ र म यता खाजा खान आउँदाखेरि दाइको चाहिँ एक्सिडेन्ट भयो, एकदम बवाल होइन। रोडमा एकदम एउटा कारले आएर ठोकिदियो दाइलाई चाहिँ, ठोकिदियो थियो। दाइलाई चाहिँ धेरै चोट त लागेन, दाइलाई हातमा, यहाँ हातमा चोट लागेको छ। धेरै ऊ सिरियस खै त धेरै ठुलो त भएन, त्यहीमा ठुलो कुरा छ। सो गाइज, अनि मलाई चाहिँ फेरि पछि उता काम गर्ने ठाउँमा आज चाहिँ खोइ के दिन परेछ खोइ कुन्नि, अब थाहै भएन होइन। म चाहिँ अलग्ग बसिरहेको थिएँ, एउटा कुनामा बसिरहेको थिएँ अलग्ग। अनि मान्छेहरू सबै अब कामबाट निस्किसकेछ, मलाई त थुनेर राखिदिएछ। अब टाइम नै नभइकन गइदिएछ कि अब सबैजना, अब के भन्ने मैले होइन। अनि मैले साथीलाई फोन गरेर अनि देखाएको के हो आज त भनेर भनेको त साथीले उता त्यहाँको अङ्कललाई फोन गरिदिनु भएछ, अनि मलाई निकालेर ल्यायो। सो म चाहिँ अहिले घर आएर नुहाएर बसिरहेको छु। सो हाम्रो दाइ चाहिँ यता नुहाउँदै हुनुहुन्छ। दाइ आउनु, हामी तपाईँको घाउ देखाउँ। सो हाम्रो नारेन्द्र दाइ चाहिँ यहीँ हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने छु हाम्रो दाइलाई कति चोट लाग्यो भनेर। अनि दाइको चाहिँ साइकल नि पुरै ऊ भएको थियो, साइकल नि त्यो भाँचेको थियो कि, यो ह्यान्डल नै भाँचेको थियो, भाँचिदिएको थियो। अनि सो यहाँ चाहिँ दाइलाई हेर्नु त हाम्रो दाइको
ल सानसानो घाउ परेछ अलिअलि। अब हामी नि रङ साइड हिँडिरहेको थियौँ है गाइज,
हामी यहाँबाट हिँड्दाखेरि चाहिँ रङ साइड हिँड्नुपर्छ होइन। सो रङ साइड हिँड्ने नि हामी चाहिँ एउटा बाटो हुन्छ कि साइकल हिँड्ने बाटो, त्यो एउटा साइड हुन्छ। अनि त्यो साइड हिँडिरहेको थियो, अब एउटा राइटबाट आउने रोड थियो, अनि त्यहीँनिर ठ्याक्क हामी पुग्ने बित्तिकै त्यो मान्छे नि त्यहीँ आइपुग्यो। सो अनि त्यो मान्छे नि रोक्ला रोक्ला जस्तो भएर आएर मान्छेले फेरि ठ्याम्मै हानिदियो कि हामी चाहिँ रोक्छ कि भनेर गइरहेको उसको अगाडिबाट। फेरि त्यो मान्छेले चाहिँ रोक्ला रोक्ला जस्तो भएर रोकी रोकी आएर फेरि हामी देख्ने बित्तिकै ढ्वाङ्ग हामीलाई हानिदियो कि। अनि दाइलाई चाहिँ यता यति घाइते भएको छ। दाइ चाहिँ हेर्नु न, हात हेर्नु न, यस्तो बनाइदिएछ।
अलिकति थोरै थोरै लागेको छ।
हैट।
अर्काको देशमा यस्तै हुन्छ गाइज, के गर्नु नि, दुःख सुख सबै सहनुपर्छ।
सो अझ
हाम्रो यो भिडियोहरूलाई माया गरिदिनु होला सबैजनाहरूले, एउटा लाइक भ्यू दिनु होला।
अब दाइलाई त्यति ठुलो चोट लागेन होइन, अब हामी त्यसमै। सो गाइस अब के भन्ने होइन, म त एकदम त्यो के भन्छ,
अब जहिले नि हाम्रो 5:30मा छुट्टी हुन्थ्यो, 5 o'clock 30 मिनटमा छुट्टी हुन्थ्यो। आज चाहिँ सबैजनाहरू 5:20मै निस्के। अब अहिले चाहिँ 5:30मा निस्किने भनेर भित्रै बसिदिएको। 5:30मा त स्टोर क्लोज भएर मान्छे त भित्रको भित्रै अड्केछ। उहाँ त साथीको नम्बर भए हुनाले साथीलाई कल गरिकन अनि साथीले साउलाई कल गरिकन साउको घर नजिक भए हुनाले अनि निकालिदिएको बाहिर, भर्खर आइपुगेको।
मेरो त बिल्लै भयो गाइस आज होइन। अब मान्छेहरू भोलि पर्सि काममा आउँदाखेरि हाँस्छ।
म यता ठोकिएँ, अब त्यो मान्छे उता भित्रै बस्यो थुनियो, म यता ठोकिएँ। आजको दिन हाम्रो यस्तै छ गाइज। अब हामी यहाँ 2 घन्टा ओटीलाई जान्छौँ, यहाँ के हुन्छ अब हेरौँ।
सो फेरि पनि हामी चाहिँ काममा जानुपर्छ, अझै 7 बजीदेखि 9:30 बजीसम्म छ। सो आजको दिन चाहिँ
हाम्रो धेरै रोमान्टिक भिडियोहरू नभए नि हाम्रो दैनिकी हामीले गर्ने कार्यहरूको बारेमा हामी भन्दै जाने गर्छौँ र हामी हिँड्ने बाटोहरू सबै देखाउँदै जानेछौँ। हाम्रो यो भिडियोलाई सबैले माया गरिदिनु होला। हस्त धन्यवाद है।
सो गाइस होइन, देखिसक्नु भयो होला अब ताईको साइकल चाहिँ, ताईले चाहिँ फेरि नयाँ साइकल फेरेको छ होइन। नयाँ साइकल भन्दा नि त्यो
रिपेयर गरेको नयाँ त्यो हालेको 20 रुपियाँ जति लागेछ।
के भन्छ, ह्यान्डल भन्छ होइन त्यसलाई, नयाँ ह्यान्डल फेरेको छ ताईले चाहिँ।
नेपालको त्यही 400-500 जति लाग्यो, नेपालको 600 जति लाग्यो, 700 जति लाग्यो। अनि त्यो फेरियो 20 रुपियाँमा फेरियो। झन्डै हामीलाई केही भएन, पैसा त कमाउँदै गइन्छ नि, त्यही हो।
सो हामीलाई केही नभएकोमै त्यो ठुलो कुरा हो, केही भइदिएको भए त हामीलाई गाह्रो हुन्थ्यो होइन। सो त्यही भएर अनि सो हामी चाहिँ हिँड्दाखेरि अब गाह्रो त गाह्रै हुन्छ, रङ साइड हिँड्नुपर्छ, अब दिनकै दिन साइकलमा हिँड्नुपर्छ। अब कम्पनीमा गाडी साडी छैन, अब मान्छे लिन आउने अनि पुर्याउने त्यस्तो छैन, केही छैन सुविधा। अनि त्यो अब एउटा साइकल दिएको पनि अब हाम्रै पैसाबाट किनेको, हामीले नै किनेको त्यो साइकल नि, हाम्रै पैसा महिना महिनामा 10-10 रुपियाँ काटिरहेछ हाम्रो तलबबाट होइन।
अनि 350 जति यहाँको 350 जति परेको। अनि 2 वर्षसम्म 10-10 रिङ्गेट काट्ने रे। अनि रिपेयर गर्दा गर्दा हाम्रो लगभग 700-800 गइसक्यो, एउटा बाइक किन्ने पैसा गइरहेछ
हाम्रो बाइक, एउटा बाइक त आउँछ त्यो पैसा जम्मा गरेर राखेको भए त होइन।
पैसाले।
सो
अब अहिले यो महिना मैले 90 रुपियाँ रिपेयरमै लगाइहालेँ। नेपालको 2,500-3 हजार रुपियाँ अब लागिसक्यो यो महिना नै साइकलमा। अघिल्लो महिना पनि रिपेयर हो, महिनाको महिना रिपेयर जोडेर एक वर्षमा कार किन्ने पैसा उठ्छ होला जस्तो छ। यहाँ त कार किन्ने पैसा कमैमा आइहाल्यो, किनभने कारहरू किन्ने पैसा उठ्छ वर्षमा। हामी जान्जेलसम्म अब यो रिपेयर गर्दै जानुपर्ने, नगरे ड्युटी जान गाह्रो हुन्छ, टाढा छ अनि गर्मी हुन्छ, घाममा हिँडेर सकिन्न,
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ गरी खान। बाबाआमाको पैसा घुम्दै बस्न मजा आउँथ्यो, अब के गर्नु नि, बाबाआमाको पैसा कति दिन टेक्थ्यो होला। कलेज पढ भने पढ्ने बेला नि घुम्दै हिँडियो, अब आफू कमाउँदा चाहिँ रुनु परिरहेको छ। अब रोएर के गर्नु, मर्दको जात गर्न परिहाल्यो नि। सङ्घर्ष गर्नु नै ठुलो कुरो हो भनेर भन्छ होइन, गर्न चाहिँ गाह्रो छ तर गर्नुपर्छ भन्ने अझै नि सोच छ, गर्नुपर्छ।
सो गाइस, गरिरहेको छौँ हामी यहाँ दुःख होइन। अब चाहिँ सायद नेपाल फर्केपछि चाहिँ कहिले आउन नपरोस् यहाँ चाहिँ। म चाहिँ आउन पनि चाहन्न, सायद म चाहिँ यति बाध्यता नै परेन भने चाहिँ म आउन पनि आउँदिनँ। तर यस्तो समयले अब बाध्यता नै आउनुपर्ने बनाइदियो भने त अब आउनै पर्यो होइन।
हाम्रो सल्लाह के छ भने हाम्रो उमेरको युवाहरू यदि घरमा ऋण सिन छैन, अलिकति आफूसँग सेभिङ छ भने आफ्नै ठाउँमा मेहनत गर्नुहोस्। जति स्ट्रगल हामी यहाँ गर्छौँ त्यति नेपालमै गऱ्यो भने नेपालमै छ के सबै कुराहरू। तर हामीलाई त खर्च बढी, कमाउने कम, फेसिलिटी बढी, धनीको जसरी होइन। हामी मिडियम खाले फ्यामिलीको मान्छेहरू नि फेसिलिटीले नै उडेका हौँ। त्यही हो, अब के भन्नु नि गाइज, हाम्रो सल्लाह त्यही नै हो। हेर्ने दाइ भाइहरू दिदीबहिनी जो पनि छ नेपालमा स्ट्रगल गरौँ मजाले, नेपाल नै राम्रो छ। यहाँ भन्ने मात्रै हो, विदेश विदेश भने अर्का ठाउँ।
सो गाइस, यस्तै छ हाम्रो जिन्दगी यहाँ होइन। अब दुःख गर्नै पर्यो। अनि यता बाहिर चाहिँ अब बच्चाहरू बल खेलिरहेछ, हेर्नु यस्तो मस्तले। स्कुलको बच्चाहरू अहिले 6 बजिसक्यो, 6:30 भइसक्यो। अब घर नगइकन मस्तले खेलिरहेछ। अब चाहिँ हामी काममा लाग्नुपर्छ फेरि, अब रेडी हुनु पर्यो काममा जानलाई। सो गाइस, अब चाहिँ हामी काममा जानेछौँ।
हाम्रो दैनिकी हामी हालिरहेको छौँ।
सो गाइस, आजको दिन यस्तै भयो हाम्रो होइन। अब जतिसुकै जे भए पनि हामीले अब सहेरै बस्नु पर्यो अर्काको ठाउँमा। सो जस्तो छ त्यस्तै गरी हामी बाँच्नु पर्यो गाइस। अब यस्तै छ अर्काको ठाउँमा हामी यहाँ गरेर हुँदैन। सो गाइस, त्यही भएर अब हामी चाहिँ सक्दो होइन, अब केही नहोस् भन्ने चाहन्छौँ सबैजनालाई। सो गाइस, त्यही हो, अब हामी काममा जानुपर्छ। सो आजको दिन पनि त्यस्तै त्यस्तै भयो, अब के भन्ने होइन। आजको भिडियो यति नै गाइस, सबैजनाले अब किनकि हामी काममा जानुपर्छ फेरि। सो त्यही भएर आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.